शुभम सुवेदी हो उसको लाइक इन्स्टाग्राममा नाम चाहिँ। उसको त्यो एउटा भिडियो हालेर अर्कोले लाइक हुन्छ नि 4-5 लाख लाइक छ क्या इन्स्टाग्राममा। त्यो इन्डियन त उसले लास्टै राम्रो गाउँछ कि, एकदम राम्रो गाउँछ। अनि त्यसरी चाहिँ अब मैले फेरि ऊभन्दा धेरै अगाडि स्टार्ट गरेको थिएँ है। उसले त अनि रात रात हाल्दा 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 ऊ त कहाँ पुग्यो कहाँ पुग्यो कि। अनि
टक्कर।
त्यसपछि चाहिँ झगडा हुन कम भयो अरे कि।
त्यस्तो यस्तो हुन्थ्यो झगडा भन्दाखेरि नि कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ मैले यस्तो मिहिनेत गरेको है, मेरो केही भएन, भाइले यस्तो गरेको भन्ने हुन्थ्यो मलाई है। अनि मैले कम्पेयर गर्न थालेँ कि त्यो गऱ्यो भने चाहिँ फेरि कस्तो भने नराम्रो हुँदै गयो कि मेरो उसमा चाहिँ। अनि वास्तवमा मैले पछि के रियलाइज गरेँ भन्दा चाहिँ कम्पेयर गर्नु नराम्रो हो कि हुन्छ नि। अब कम्पेयर कोसँग गर्ने भन्दाखेरि चाहिँ आफैसँग गर्नु पर्दो रहेछ कि। हिजोको सौगात सुवेदी भन्दा आजको सौगात सुवेदी दामी हुनु पऱ्यो भन्ने त्यहाँतिर फोकस गर्न थालेँ। अनि अब instead of competing with others, अब आफ्नो भाइ त्यो भन्दा नि आफूमा के छ होइन, मैले के के एक्सप्लोर गर्न सक्छु त्यो गर्न थालेँ। अनि त्यसपछि चाहिँ राम्रो राम्रो हुँदै गयो।
सो कम्पिटिसन चाहिँ कम्पिटिसन हुन थाल्यो भने चाहिँ रिलेसनसिप ब्रेकहरू हुने त्यसले गर्दाखेरि नै हो नि त। हामीले पनि त नि अब बिजनेसमा या त हुँदैन, when it comes to fame या त के अरे मनी म्याटर भएको बेलामा चाहिँ आफ्नो साथीभाइहरूसँग अनि दाजुभाइहरूसँग या त दिदीबहिनीहरूसँग चाहिँ कहिले पनि हामीले बिजनेस स्टार्ट गर्नु हुँदैन, या त आफ्नो आफू जुन चाहिँ फिल्डमा छ त्यो फिल्डमा चाहिँ कहिले पनि सँगै काम गर्नु हुँदैन भनेर भन्छ नि त। यही कारणले गर्दाखेरि नै होला। Because of course त्यो मान्छे आफ्नो हो, हामीले माया गर्छ, तर आफ्नो करियर हेर्छ नि त। अनि त्यो ग्रोथ नहुँदाखेरि मैले चाहिँ यस्तो मिहिनेत गरेर चाहिँ यसले त मिहिनेतै नगरिकन अगाडि बढिरहेछ यार भन्ने कुराहरू, त्यस्तो जेलसी या त हुन्छ नि त्यो इन्टेन्सनले चाहिँ हामी हेर्न थाल्यो भने चाहिँ हाम्रो रिलेसनसिप ब्रेक हुँदो रहेछ।
एक्ज्याक्टली हो।